जय देश, जय नेपाल, जय घन्टी। के छ हाल खबर? Welcome back to my channel. के छ हाल खबर सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। आज फेरि म मार्केट निस्केछु, किनभने दुई दिनदेखि मैले भ्लग पनि हालेको थिएन। कामको बिजीले गर्दाखेरि निस्किन पाएको थिएन। आज चाहिँ काम सकेर राति भए पनि निस्केको छु। यत्तिकै जस्ट किचनको सामानहरू लिनलाई, प्लस हजुरहरूलाई मार्केटको झलक देखाइदिन्छु। अनि होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। रमदान लागे लगत्तै मार्केटहरूमा यस्तरी स्टलहरू राखेर हेर्नु, सबै अफर छ आज। 4 रियालको के हो यो? गुलगुला हो कि गुलगुला? सब स्टल राखेको छ। टमेटो पेस्ट। मार्केटहरूमा यस्तै देखिन्छ रमदानको बेलामा। कस्टमरहरू पनि टन्नै छन् आज। स्पाइसेसहरू यसरी झुन्डाएर राखेको छ, तर लास्टै महँगो क्या लोकल स्पाइसेसहरू पनि। भागा केटा हो भागा। जमजमको पानीदेखि लिएर यता माछाहरू, यो चाहिँ स्क्विड। म चाहिँ चिकनहरूतिर आएको। भेल भनेको चाहिँ के रहेछ? कस्तो राम्रो मासु छ, सुकुटी सुकाउने जस्तो। यसै बस्छ। पनि पाउँछ, तर अब खुट्टाहरू भनेको 15-16 रियालको चारवटा। यस्तो गोरो नै गोरो परेको खुट्टा होइन, त्यसपछि यहाँ कालै कालो परेको खुट्टा। यो चाहिँ खसीको खुट्टा रे, यो चाहिँ गोरुको हो कि। जय नेपाल जय घन्टी भने जस्तै चुनाव चाहिँ आउन लागिसकेको छ है। अझ कति दिन बाँकी छ? 21 गते भनेर सुनेको थिएँ होइन, अनि फागुन 21 गते समथिङ चुनाव आउन लाग्यो है। 2-3 दिन मात्रै बाँकी छ। अनि एमाले कि रुख चाहिँ के हो, एमाले हो क्या होइन कि काङ्ग्रेस हो रुख चाहिँ? रुखवालाले एमालेवालाले पुरै गाउँ गाउँदेखि 2500 3000 दिन्छु भनेर बटुल्दै जम्मा गरेको छ, भेला पारेको छ है। पैसाको लोभ दिएर, ल ठिक छ, पैसाको लोभ दिएर भेला पारेको छ। पैसा चाहिँ खानु होला होइन, जानु होला जुलुसमा, पैसा चाहिँ 3000 चाहिँ छोड्नु भएन, it's free होइन, दिन्छु भनेछ भनेपछि। तर भोट हाल्ने बेला चाहिँ प्लिज घन्टीमा है, घन्टीमा। किनभने यत्रो जेनजीहरूले रगत बगाएर चुनेको यो दललाई, पार्टीलाई चाहिँ जिताउनुपर्छ है घन्टी। फ्रुटहरू चाहिँ पपाया, म्याङ्गो चाहिँ अझै छ। यो म्याङ्गोहरू 9 रियालमा छ होइन, रातो खालको म्याङ्गो। बिस्किट्स के चाहिँ प्यानकेक 10 रियालको एउटा प्याक। समोसा हो कि यो चाहिँ खानुपर्छ कुनै दिन। यो चाहिँ पेस्ट्रिज भन्छ होइन, पुरै चिजै चिज छ यसमा। स्विट्स खालको गोजिया भन्छ होइन, फ्राइड कटाफे कुस्ता, कुस्ता रे। यो चाहिँ मिठो हुन्छ होला जस्तो छ। अहिले पैसा छैन, लिन आउँदैन। अरेबियन स्विट्सहरू किन गुलगुला भयो, यो पनि भयो होइन, यो पनि, यो चाहिँ सेम सेम नेपालको के भन्छ त्यसलाई, नामै बिर्सेँ भने, खुर्मा जस्तै हो यिनीहरू। यो चाहिँ गुलगुला हो। एमाले कस्तो खेल खेलिरहेको छ, पुरै गाउँ गाउँका जुन हुन्छ नि अशिक्षित जुन गाउँमा रहने दाजुभाइ दिदी आमा बुवाहरूलाई चाहिँ पैसाको लोभ दिएर पुरै भेला पारेर जुलुस लगिरहेको छ होइन। युट्युबमा टिकटकमा देखिरहेको, फेसबुकहरूमा एमाले चाहिँ यत्रो खेल खेलिरहेको छ जित्नलाई होला होइन, पैसाको लोभ दिएर भए पनि पुरै भेला गरेको छ, जम्मा गरेर पुरै जुलुस लगिरहेको थियो। त्यस्तो चाहिँ नगर्नु यदि हजुरहरूले। ल ठिक छ, जानुभयो होइन, जम्मा हुनुभयो, जुलुसमा जानुभयो, पैसाको लागि 3000 त छोड्नु भएन होइन।
तर 3000 लिनु होला, मासु भात खानु होला, तर भोट चाहिँ घन्टीमै दिएर आउनु होला है। किनभने यत्रो हजुरहरूले हेर्नु भएकै छ, अस्ति नै त्यत्रो काण्ड भएको, यत्रो स्टुडेन्टका कलेजका बच्चा, स्टुडेन्ट कलेजकादेखि लिएर स्कुलका बच्चाहरू कति धेरै आफ्नो ज्यान गुमाए, त्यो देशको लागि नै शहीद भएका हुन्। यत्रो रगत आमा बुवाको त्यत्रो काख शून्य भयो होइन, शून्य भयो। हजुरहरूले पनि सोच्नुहुन्छ होला, अहिले जुन जेनजीले चुज गरेको छ, हेरेको छ र यत्रो होनहार हुनुहुन्छ बालेन शाहजी, केही गर्नुहुन्छ भन्ने हामीलाई आश छ होइन। अरूको लागि नभए पनि जुन केस दबिआएको छ, जुन केसमा मान्छेहरूले उ पाएको छैनन्, जस्तै निर्मला पन्तदेखि लिएर कतिपय केसहरू चाहिँ भित्रभित्रै दाबेर राखेको छ होइन, न्याय पाएको छैनन्। त्यस्तो आमा बुवाहरूले न्याय पाउनुहुन्छ कि भन्ने आशले हामीहरू चाहिँ घन्टीलाई नै सपोर्ट गर्नुपर्छ भन्ने आशा छ है। सब बडी लोसनहरू पनि अफरमा छ। अब जाडो सकिन लाग्यो, गर्मीमा चाहिँ लगाउनु पर्छ यो बडी लोसन। जाडोमा त कस्तो जिउमा चपक्क चिसो लाग्छ क्या, नुहाएपछि जो ड्राई हुन्छ नि त बडी। म त युजुअली सानैदेखि नै भोट, सानोदेखि नै भोट भन्नाले पनि हाम्रो सानैदेखि सुन्दै आएको थियौँ। हामीहरू त माओवादी पार्टी हो, हाँसिया हतौरा पार्टी हो, भोट पनि दिएको हो। ठुलो भएपछि 15-16 वर्षको एजमा पछि नागरिकता बनेपछि, भोट लिस्ट बनेपछि एकचोटि भोट पनि दिएको हो हाँसिया हतौरालाई। तर जबदेखि त्यो अस्ति नैको काण्ड भयो नि, हाम्रो नेपालगञ्जको दुईजना शहीद हुनुभयो, दुईजना भाइहरू दाईहरू, तबदेखि चाहिँ मेरो मन बदलिएको हो। तबदेखि मेरो मन बदलिएर जुन अहिले घन्टी पार्टीमा आएको, किनभने यदि हाम्रो एउटा भोटले शहीद हुनुभएको उहाँहरूको केही न्याय पाउनुहुन्छ कि भन्ने आशाले र कतिपय केसहरू जुन दबिरहेको छ तिनीहरूले केही न्यायको आशा पाउनुहुन्छ कि भन्ने सोचले हामीले चाहिँ घन्टी पार्टीलाई अलिकति अगाडि लग्नुपर्छ भन्ने सोच आएको हो। र म अहिले पनि भन्छु, मेरो भोट यदि म नेपालमा भएको भए 100मा 100% घन्टीलाई भोट दिने थिएँ। तर के गर्नु, विडम्बना, हामी परदेशीलाई मुखले बोल्नु र कराउनु मात्रै ठिक्क छ, गर्न सक्ने केही पनि होइन। त्यही भएर म इन्करेज गर्छु कि हाम्रो नेपालमा हुने दाजुभाइ दिदीबहिनी सम्पूर्णहरूलाई, जुन मेरो ब्लग हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ घन्टी पार्टीलाई नै भोट दिनुपर्छ है यसपालि त हाम्रो भन्ने सोच चाहिँ राखेको छु। होप हजुरहरूले मेरो ब्लग हेरेर घन्टी पार्टीलाई नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। यो हो रातिको भ्यू। साउदीमा पनि कता कता बम पड्केको छ। साउदीमा हुने आर्मी क्याम्पतिर हुने सम्पूर्ण साथीहरूलाई चाहिँ अलर्ट रहेर बस्नुहोला, सतर्क, आफ्नो केयर गर्नुहोला। साउदीमा चाहिँ रियादमा पनि, रियादमै हो हुन चाहिँ, तर म चाहिँ रियादको सिटीभन्दा बाहिरको छु, आर्मी क्याम्पभन्दा अलि बाहिर छु। आर्मी क्याम्पतिर हुने दाजुभाइहरूले चाहिँ एकदमै सतर्क रहनुहोला है। यति भन्दै आजको ब्लगमा यति नै राख्छु। भोलि फेरि अर्को ब्लगमा उपस्थित हुन्छु। आजको लागि bye bye and take care. आफ्नो ख्याल गर्नुहोला। विदेशमा हुने सम्पूर्ण दाजुभाइहरूलाई, स्पेसल दुबई, कतार र कुवेततिर हुने दाजुभाइहरूलाई चाहिँ एकदमै बी केयरफुल है, आफ्नो अलर्ट रहेर बस्नुहोला। आजको लागि बाई बाई।